नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। हामीले आर्जन गरेको अनुभव, ज्ञान र सीप जनताको सर्वोत्तम हितमा केन्द्रित गर्नुपर्ने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। विश्वविद्यालय अनुदान आयोगले आदिकवि भानुभक्त क्याम्पसमा प्रशासनिक भवन निर्माणका लागि 1 करोड आर्थिक अनुदान सहायता उपलब्ध गराउने। एमसीए–नेपालले तनहुँको दमौलीमा 400 केभी क्षमताको नयाँ दमौली सब स्टेशन निर्माणका लागि भारतको टेक्नो इलेक्ट्रिक एण्ड इन्जिनियरिङ लिमिटेडसँग सम्झौता। र तनहुँको सदरमुकाम स्थित दमौली अस्पतालमा पाठेघर फाल्ने शल्यक्रिया सेवा सुरु। उक्त शल्यक्रियाका लागि पोखरा, काठमाडौँ, चितवन जानुपर्ने बाध्यता हट्ने। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाले परिकल्पना गरेको राजनीतिक स्थायित्व, विकास र सुशासनका माध्यमबाट देशलाई समृद्धिको बाटोमा लैजान सके मात्र अग्रजहरूले परिकल्पना गरेको लक्ष्यमा पुग्न सकिने बताएका छन्। डाक्टर डिल्ली रमण कल्याणी रेग्मी पुस्तकालय विकास समितिद्वारा बुधबार राष्ट्रपति भवन शीतल निवासमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले हामीले आर्जन गरेको अनुभव, ज्ञान, सीप, क्षमता र योग्यता देश र जनताको सर्वोत्तम हितका लागि केन्द्रित र समर्पित गर्नुपर्ने बताए। उनले सुशासन, विकास र समृद्धि हाम्रो राष्ट्रिय अठोट र प्रतिबद्धता हुनुपर्ने बताउँदै संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाले परिकल्पना गरे अनुसार राजनीतिक स्थायित्व, विकास र सुशासनका माध्यमबाट देशलाई समृद्धिको बाटोतर्फ लैजान सके मात्रै हाम्रा अग्रज राजनीतिज्ञहरूले परिकल्पना गरेको लक्ष्य साकार हुने बताए। उनले सुशासन, विकास र समृद्धि हाम्रो राष्ट्रिय अठोट र प्रतिबद्धता हुनुपर्छ भन्ने आफूलाई लागेको बताएका छन्। राष्ट्रपति पौडेलले नेपालको लोकतान्त्रिक आन्दोलनमा ऐतिहासिक भूमिका निर्वाह गरेका डाक्टर रेग्मीको व्यक्तित्व बहुआयामिक भएको बताउँदै नेपालको राजनीतिक, साहित्यिक र सामाजिक क्षेत्रमा पुर्याउनु भएको योगदान प्रेरणादायी भएको स्पष्ट पारे। राष्ट्रपति पौडेलले अंग्रेजी भाषामा नेपालको इतिहास लेखेर नेपाललाई संसारमा चिनाउन रेग्मीले दिएको योगदानको स्मरण समेत गरे। यस वर्षको 1 लाख राशिको डिल्ली रमण रेग्मी राष्ट्रिय पुरस्कार नेपालका पाका तथा प्रतिष्ठित पत्रकार भैरव रिजाललाई तथा अन्तर्राष्ट्रिय शान्ति पुरस्कार जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकालाई प्रदान गरिएको छ। शुक्ला गण्डकी नगरपालिका 2 गाछे पानीमा यही साउन 21 गतेदेखि शिव महिमा बोलबम धार्मिक महोत्सव हुने भएको छ। शुक्ला गण्डकी मुक्तिनाथ च्वानधामको आयोजनामा साउन 21 देखि 28 गतेसम्म धार्मिक महोत्सव गर्न लागि हो। महोत्सवको उद्घाटन स्वास्थ्य मन्त्री प्रदीप पौडेलले गर्नेछन्। च्वानधाम र गौ संरक्षण केन्द्रको एकीकृत विकासका लागि शिव महिमा बोलबम धार्मिक महोत्सव आयोजना गरिएको अध्यक्ष अर्जुन लम्सालले जानकारी दिए। धार्मिक महोत्सवको प्रमुख कथावाचकको रूपमा बालकृष्ण अर्याल रहेका छन्। महोत्सवको समयमा शिव महिमा श्रवण, महाआरती, धार्मिक गीति नाटक, भजन कीर्तन लगायतका धार्मिक अनुष्ठान हुने आयोजकले जनाएको छ। व्यासनगरपालिका 1 मा रहेको आदिकवि भानुभक्त क्याम्पसको प्रमुख प्रशासकीय भवन निर्माणका लागि विश्वविद्यालय अनुदान आयोगले 1 करोड आर्थिक अनुदान सहायता उपलब्ध गराउने भएको छ। आयोगले प्रशासनिक भवन निर्माणका लागि सहमति पत्र मंगलबारको मितिमा पठाएको क्याम्पस प्रमुख महाप्रसाद हडखलेले बताए। क्याम्पसका कर्मचारीहरूले स्थापना कालदेखि सुविधाजनक प्रशासनिक भवनको अभावमा धेरै शास्ति भोगिरहेकोमा अब सुविधा सम्पन्न प्रशासनिक बन्ने भएपछि छुट्टै उत्साह छाएको क्याम्पस प्रमुख हड्खलेले बताएका छन्। बिहानदेखि बेलुका हुँदै साँझसम्म कैयौं घण्टा असजिलो कार्यकक्ष बिताउँदा भोगेका कष्टका लामा कथाहरू रहेका छन्। सहज कार्यकक्ष नहुँदा सेवाग्राही, विद्यार्थी र प्राध्यापक, अभिभावक र समुदायले पनि धेरै शास्ति झेलेको उनले बताएका छन्। क्याम्पसले आयोगले 2080 कार्तिक 13 गते प्रकाशित गरेको लागत अनुमानमा भवनको मागको सूचना प्रकाशित गरेको थियो। सोही बमोजिम क्याम्पसले रितपूर्वक निवेदन दिएको थियो। यसै अनुरूप आयोगले 29वटा सामुदायिक रूपमा सञ्चालित क्याम्पसलाई लागत अनुमानमा सहभागी गराई सहमति दिएको मध्ये तनहुँको आदिकवि भानुभक्त क्याम्पस पनि छनौटमा परेको हो।
एमसीए नेपालले तनहुँको दमौलीमा 400 केभी क्षमताको नयाँ दमौली सबस्टेशन निर्माणका लागि भारतको टेक्नो इलेक्ट्रिक एण्ड इन्जिनियरिङ लिमिटेडसँग 3.88 करोड अमेरिकी डलरको ठेक्का सम्झौता गरेको छ। निर्माण सम्पन्न भएपछि नयाँ दमौली सबस्टेशन पनि सोही कम्पनीसँग 2081 साल जेठमा निर्माण सम्बन्धी सम्झौतामा हस्ताक्षर गरिएको रातामाटे सबस्टेशन जस्तै 1000 मेगा भोल्ट एम्पियर क्षमताका नेपालकै ठूला सबस्टेशन मध्ये एउटा बन्नेछ। उक्त नयाँ दमौली सबस्टेशनले रातामाटे लेखनाथ र नयाँ बुटवल सबस्टेशन बीच विद्युत प्रसारणका लागि महत्वपूर्ण सेतुका रूपमा काम गर्नेछ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्का, नेपालका लागि अमेरिकी राजदूत डिन आर थम्पसन, एमसीए नेपालका सञ्चालक समितिका सदस्यहरू, टेक्नो इलेक्ट्रिक एण्ड इन्जिनियरिङका प्रबन्ध निर्देशक पदम प्रकाश गुप्ता, नेपाल विद्युत प्राधिकरण एमसीसी र एमसीए नेपालका अधिकारीहरूको उपस्थितिमा सम्झौता भएको हो। एमसीए नेपालका कार्यकारी निर्देशक खड्गबहादुर विष्ट र टेक्नो इलेक्ट्रिक एण्ड इन्जिनियरिङ लिमिटेडका व्यापार निर्देशक राजीव अग्रवालले उक्त सम्झौतामा हस्ताक्षर गरेका छन्। सम्झौतामा बोल्दै खड्काले यी तीनवटै सब स्टेशनले नेपालको विद्युत वितरण प्रणालीको सशक्तिकरणमा महत्वपूर्ण योगदान गर्दै आर्थिक समृद्धिका लागि मार्ग प्रशस्त गर्ने विश्वास व्यक्त गरे। एमसीसी नेपाल कम्प्याक्टले विद्युत प्रसारण आयोजना अन्तर्गत तीनवटा सब स्टेशनका अतिरिक्त काठमाडौँको लप्सी फेदीदेखि नवलपरासी बर्दघाट सुस्ता पश्चिम स्थित नेपाल भारत सीमासम्म 315 किमी लामो प्रसारण लाइन निर्माण गर्न आर्थिक सहयोग गर्दछ। अहिले 18 किमी लामो सीमापार प्रसारण लाइन निर्माणका लागि प्राप्त बोलपत्रहरूको मूल्याङ्कन कार्य भइरहेको छ। एमसीए नेपालले यसको निर्माण सम्झौता यही साउनमा गर्ने लक्ष्य लिएको छ। त्यस्तै बाँकी 297 किलोमिटर प्रसारण लाइन निर्माणका लागि यसै वर्ष यथाशीघ्र पुनः बोलपत्र आह्वान गर्ने तयारी भइरहेको छ। एमसीए नेपालले सड़क मर्मत आयोजनातर्फ पुल डेप्थ रिक्लेमेसन सम्बन्धी खरिदका लागि यही वर्षको भदौ भित्र बोलपत्र आह्वान गर्ने तयारी गरेको छ। भरतपुर महानगरपालिका 1 पोखरा बस पार्कमा मोटरसाइकल र कार ठोकिँदा एकजना सैनिक जवानको मृत्यु भएको छ। नेपाली सेनाको नम्बर 2 विपद व्यवस्थापन गण र नेपाली सेनाको नम्बर 2 विपद व्यवस्थापन गण रक्सौलीमा कार्यरत 27 वर्षीय सिपाही निगम नेपाली सार्कीको मृत्यु भएको हो। उनी तनहुँ भानु नगरपालिका 12 का स्थायी बासिन्दा हुन्। जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता भेषराज रिजालका अनुसार सोही गणमा कार्यरत बन्दीपुर गाउँपालिका 3 का 26 वर्षीय दिनेश थापा गम्भीर घाइते भएका छन्। गैराती बस पार्कबाट रामनगरतर्फ गइरहेको कारले विपरीत दिशाबाट आइरहेको उनीहरूको सवार मोटरसाइकललाई ठक्कर दिएको थियो। दुर्घटनामा घाइते दुवैजनाको चितवन मेडिकल कलेजमा उपचार भइरहेको थियो। उपचारको क्रममा सैनिक जवान नेपालीको मृत्यु भएको हो। तनहुँ मासु व्यवसायी समितिको अध्यक्षमा अभिमान सिंह बस्नेत सर्वसम्मत चयन भएका छन्। समितिको 16 गते दमौलीमा सम्पन्न छैटौं अधिवेशनले बस्नेतको अध्यक्षतामा नयाँ कार्य समिति चयन गरेको हो। समितिको वरिष्ठ उपाध्यक्षमा विष्णुकुमार श्रेष्ठ, उपाध्यक्षमा रामचन्द्र विक, सचिवमा मुबारक हुसैन, कोषाध्यक्षमा मनबहादुर केसी र सहसचिवमा शेर मोहम्मद चयन भएका छन्। त्यस्तै समितिको सदस्यहरूमा किरण थापा, विष्णु कुँवर, हुसन तारा खातुन, सजात हुसेन र सूर्यकुमार श्रेष्ठ चयन भएको निर्वाचन संयोजक त्रिभुवन श्रेष्ठले बताएका छन्। सो अधिवेशनको व्यास नगरपालिकाका उपप्रमुख इन्दिरा दरेले उद्घाटन गरेकी थिइन्। कार्यक्रमको व्यास नगरपालिकाकी कार्यवाहक मेयर इन्दिरा दरेले उद्घाटन गरेकी थिइन्। कार्यक्रमकी प्रमुख अतिथि दरेले अधिकांशको भान्सामा पुग्ने मासु स्वस्थ, सफा, ताजा र गुणस्तर हुनुपर्ने बताइन्। मानिसको स्वास्थ्यसँग जोडिएको विषयमा गम्भीर बन्न दरेले व्यवसायीहरूलाई आग्रह गरिन्। व्यास नगरपालिकाले हरेक किसिमका व्यवसायीलाई सेवा सुविधा अनुदान दिइरहेको बताउँदै उनले सबैलाई करको दायरामा आउन आग्रह गरिन्। कार्यक्रममा व्यास नगरपालिका वडा नम्बर 3 का अध्यक्ष अनुप राणा, भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र तनहुँका प्रमुख डाक्टर राजेश कुमार चौधरी, कानूनी सल्लाहकार त्रिभुवन श्रेष्ठ, होटल व्यवसायी संघका निवर्तमान अध्यक्ष दुर्गा विलास भट्टराई, क्षेत्रीय होटल संघ तनहुँका प्रथम उपाध्यक्ष चन्द्रकुमार कायस्थ लगायतले शुभकामना मन्तव्य व्यक्त गरेका थिए। समितिका अध्यक्ष जीवन साईको अध्यक्षतामा भएको कार्यक्रममा सुमन राज साईले स्वागत र कार्यक्रमको सञ्चालन अञ्जना तिमल सेनाले गरेकी थिइन्। साधारण सभाले सचिव मुबारक हुसेन र कोषाध्यक्ष अभिमान सिंह बस्नेतले प्रस्तुत गरेको प्रतिवेदन पास गरेको छ।
मासु व्यवसायी संघमा 250 जना व्यवसायीहरू आबद्ध रहेका छन्। उक्त अवसरमा बालकृष्ण आलेको टोलीले सांस्कृतिक नृत्य प्रस्तुत गरेको थियो। तनहुँको सदरमुकाम स्थित दमौली अस्पतालमा पाठेघर फाल्ने शल्यक्रिया सेवा सुरु भएको छ। अस्पतालले आइतबारदेखि पहिलो पटक उक्त सेवा सुरु गरेको हो। व्यासनगर पालिका निवासी एक महिलाको पाठेघरको शल्यक्रिया गरिएको दमौली अस्पतालका प्रमुख डाक्टर परिवर्तन बरालले जानकारी दिए। अस्पतालका प्रसुति विशेषज्ञ डाक्टर कुमार विष्टको समूहले ती महिलाको पाठेघर फाल्ने शल्यक्रिया गरेका थिए। अस्पतालमा यो सेवा सुरु भएसँगै दमौली तथा आसपासका भेगका महिलालाई सहज भएको छ। यसअघि यस सेवाका लागि पोखरा, चितवन वा अन्यत्र जानुपर्ने बाध्यता रहेकोमा दमौली अस्पतालमा उक्त सेवा पाएपछि सहज भएको हो। दमौली अस्पतालका नर्स मोनिका परियारले पाठेघरको अपरेसनको काम सुरु भएको बताएकी छन्। दमौली अस्पतालमा प्रथम पटक भेजनल हिस्टेक्टोमी सेवा सुरु भएको उनले बताए।
आज चाहिँ हाम्रो एउटा भेजिनल हिस्टेक्टोमी भयो अनि एउटा चाहिँ सिएस अपरेसन गरेर हाम्रो बच्चा निकाल्यो। त्यो अपरेसन गरेर हाम्रो बच्चाको चाहिँ मुटुको धड्कन अलि बढेको थियो होइन, बच्चाले दिशा गरेको थियो, त्यही भएर एउटा चाहिँ अपरेसन गर्यो, एउटा चाहिँ पाठेघर तलबाट हुन्छ नि, भेजिना थ्रु चाहिँ भेजिनल हिस्टेक्टोमी भन्ने हुन्छ, त्यो चाहिँ निकालियो। 63 इयर्सको बजै हुनुहुन्थ्यो, उहाँको निकालेको। नै यो फर्स्ट टाइम नै हो भेजिनल हिस्टेक्टोमी भएको हाम्रो दमौली हस्पिटलमा फर्स्ट टाइम।
त्यो यो सफल हुँदा यहाँले त्यो कामलाई कस्तो मान्नुहुन्छ आफैले?
हामी चाहिँ एकदमै प्राउड नै फिल गर्छौँ होइन, हाम्रो दमौली अस्पतालमा फर्स्ट टाइम नै भेजिनल हिस्टेक्टोमी भयो। त्यसमा चाहिँ सम्पूर्ण अब यहाँको लोकलाइट बिरामीहरूले नै हाम्रो अस्पताललाई विश्वास गर्नुभयो। साथमा हामी सबै ओटी टिम नै भयौँ, साथमा सम्पूर्ण अस्पतालको स्टाफहरूले नै हामीलाई सहयोग गर्नुभयो।
15 शैय्यामा स्वीकृत अस्पतालले हाल 50 शैय्यामा सेवा दिइरहेको छ। बढ्दो बिरामीको चापसँगै अस्पतालको क्षमता विस्तार गर्नुपर्ने आवश्यकता रहेको बरालले बताए। विक्रमसम्म 2034मा स्वास्थ्य चौकी र विक्रमसम्म 2055मा प्राथमिक स्वास्थ्य केन्द्रका रूपमा स्तरोन्नति भएको सो अस्पताल विक्रमसम्म 2059मा अस्पतालमा स्तरोन्नति भएको थियो। आबुखरेनी गाउँपालिकाले डेंगू रोगको रोकथाम तथा नियन्त्रणका लागि पूर्व तयारी तथा विशेष सतर्कता अपनाउन आग्रह गरेको छ। एक सूचना प्रकाशित गर्दै गाउँपालिकाभित्रका सामुदायिक तथा संस्थागत विद्यालयहरूमा डेंगू रोगको रोकथाम तथा नियन्त्रणका लागि पूर्व तयारी एवं विशेष सतर्कता अपनाउन आग्रह गरिएको हो। देशभरि नै डेंगू रोगको संक्रमण बढ्दै गइरहेको हुँदा डेंगू रोगको रोकथाम तथा नियन्त्रणका सम्बन्धमा पूर्व तयारी तथा विशेष सतर्कता अपनाउन आवश्यक भएको हुँदा विद्यार्थीमा बढी संक्रमण देखिएको खण्डमा गाउँपालिका शिक्षा, युवा तथा खेलकुद शाखामा जानकारी गराउन साथै सतर्कता अपनाउन गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत विष्णु प्रसाद पोखरेलद्वारा हस्ताक्षरित विज्ञप्तिमा उल्लेख छ। डेंगू ज्वरो एडिज जातको लामखुट्टेको टोकाइबाट सर्ने भएकाले यसको टोकाइबाट बच्नका लागि पुरा शरीर छोपिने लुगा लगाउने तथा शुद्ध झुलको प्रयोग गर्ने, आफ्नो विद्यालय परिसरको सरसफाईमा विशेष ध्यान दिने, डेंगू रोग लाग्न नदिनका लागि लामखुट्टे नियन्त्रण गर्न खोज र नष्ट गर अभियान सञ्चालन गर्ने, विद्यालय परिसर वरिपरि पानी जम्न नदिन समेत आग्रह गरिएको छ। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। हामीले आर्जन गरेको अनुभव, ज्ञान र सीप जनताको सर्वोत्तम हितमा केन्द्रित गर्नुपर्ने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। विश्वविद्यालय अनुदान आयोगले आदिकवि भानुभक्त क्याम्पसमा प्रशासनिक भवन निर्माणका लागि 1 करोड आर्थिक अनुदान सहायता उपलब्ध गराउने। एमसीए नेपालले तनहुँको दमौलीमा 400 केभी क्षमताको नयाँ दमौली सब स्टेशन निर्माणका लागि भारतको टेक्नो इलेक्ट्रिक एन्ड इन्जिनियरिङ लिमिटेडसँग सम्झौता। र तनहुँको सदरमुकाम स्थित दमौली अस्पतालमा पाठेघर फाल्ने शल्यक्रिया सेवा सुरु। उक्त शल्यक्रियाका लागि पोखरा, काठमाडौँ, चितवन जानुपर्ने बाध्यता हट्ने। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।